डिल्लीजी, विदेशमा बस्ने नेपालीहरू चाहिँ अहिले नेपालको निर्वाचनको बारेमा कस्तो धारणा बनाइरहेका छन्? तपाईँ त मलेसियामा हुनुहुन्छ र लामो समयदेखि तपाईँ त्यहाँ कार्यरत हुनुहुन्छ। के छ खास गरेर मलेसियामा बस्ने नेपालीहरूको चाहिँ नेपालमा भइरहेको निर्वाचन, हुन आँटेको निर्वाचनको बारेमा?
अब विदेशमा रहेको श्रमिकहरूको सवालमा अहिले हामीले पनि के सोच्न बाध्य भइरहेको छौँ भने अहिलेको नयाँ जेनेरेसनलाई सपोर्ट गरेर जाँदाखेरि देशले निकास पाउँछ त भन्ने किसिमको एउटा प्रश्न खडा त छँदैछ। त्यो सँगै अब पुरानो सबै सकाउँदाखेरि भोलि संरचना नै सकिने होइन भन्ने एउटा च्यालेन्ज पनि छ। र विदेशमा बस्ने नेपालीहरूको हकमा 30 वर्ष माथिका लगभग मेच्योर लाइफमा प्रवेश गरेका व्यक्तिहरू पुराना पार्टीहरूसँगै जो सम्बन्ध थिए उहाँहरू आफ्नै स्थानमा हुनुहुन्छ। नयाँ पार्टीहरूको त्यस्तो विदेशमा रहेका 30 वर्षभन्दा माथिकाहरूमा चाहिँ नयाँ पार्टीको त्यस्तो खालको कुनै चासो देखिँदैन।
अब तर नेपालमा त नयाँ पार्टीमय बनेको छ, परिवर्तन गर्नुपर्छ भन्ने गरेको लहर सामाजिक सञ्जालमा बढिरहेको छ। अहिले घर घरमा गएर सोध्ने हो भने पनि यो पटक त परिवर्तन गर्नुपर्छ कि पुराना दलहरूलाई धेरै पटक हेरियो, यो पटक त नयाँलाई हेरौँ कि भन्ने गरेका कुराहरू पनि सुनिन्छन्। विदेशमा बस्ने नेपालीहरू चाहिँ घरमा रहेका आफ्ना आफन्तहरूलाई कसरी कन्भिन्स गरिरहनु भएको छ, के बुझाइरहनु भएको छ?
भूमिजी, यसको बारेमा चाहिँ तपाईँलाई म एउटा उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु। म मलेसियामा कार्यरत छु, मेरो छोरी काठमाडौँमा बोर्डर्स राखेको छु। मेरो छोरीले मेरो आमालाई तपाईँहरूले घन्टी चिन्हमा मतदान गर्नुहोला भनेर काठमाडौँबाट फोन गर्दैछिन् भने म मेरो आमालाई कस्तो छ उम्मेदवार भनेर सोधिराखेको छु। मेरो आमाको जवाफ के भइराखेको छ भन्दाखेरि अब ऊ कहाँ मतरीको, अब पहिलेदेखि केपी ओलीले जितेको ठाउँ, अब उसलाई सबै कुरा, केपी ओलीलाई सबै कुरा थाहा छ, यहाँका बाटाघाटा, केर्खा, दमक, बालाजुगी, सिकगञ्ज, अब त्यो मतरीको मान्छेलाई के थाहा छ होला र अब मैले मतदान गर्न पनि कति बाँकी छ होला र त्यस कारणले अब नयाँ पार्टी हेरिँदैन भन्नुहुन्छ आमा। आमाको नातिनीले नयाँ पार्टीलाई हेर्नुपर्छ भन्नुहुन्छ। म उसको बाबाले हिजो जहाँ थियौँ त्यही रहनुपर्छ, पुरानै पार्टीमा मतदान गर्नुपर्छ भनेर भनिराखेको छु। अब एउटा परिवारको सदस्यमा 5जना मतदाता छन् भने 2जना अघिल्लो निर्वाचनमा चाहिँ पुरानै पार्टीहरूलाई मतदान गरेका, अहिलेका 2जना नयाँ पिँढीले चाहिँ मत परिवर्तन गर्छन् कि भन्ने एउटा आशंका छ।
अब यो भनेपछि त नयाँ पुस्ताले चाहिँ परिवर्तनको आकाङ्क्षा राखेका रहेछन्। अब नयाँ पुस्ताले जे परिवर्तनको आकाङ्क्षा राखेका छन् त्यो आकाङ्क्षा पुराना दलहरूले पुरा गरेर त्यो आकाङ्क्षा पूर्ति गर्न सक्ने सम्भावना देख्नुहुन्छ कि तपाईँ होइन, अब उनीहरूको आकाङ्क्षा नै नयाँ दल हो र नयाँ दलले नै जित्नुपर्ने गरेको वातावरण पनि बन्नुपर्छ भन्ने ठान्नुहुन्छ?
म मेरो व्यक्तिगत सवालमा भूमिजी, यो सन्दर्भमा पुराना दल रहनुपर्छ, नयाँ केही दलहरूका केही नयाँ सभासदहरू आउनुपर्छ, जोबाट पुराना दलहरूले पनि नयाँ कुराहरू, जस्तो अहिले डिजिटल प्रविधिका कुराहरू छन् होइन, एप्सका कुराहरू छन्। अब तपाईँको यो चाहिँ नेट इन्टरनेटको जमाना आइसक्यो, विश्व एकदम साँघुरो बनाइसक्यो। त्यस कारणले पुराना दल मेरो बुझाइमा पुराना दलहरू नयाँ पुराना दलहरूको भन्दा नयाँ दलहरूको सङ्ख्यात्मक सिटहरू कमी नै हुन्छ।
भनेको त्यसो भने संसदमा नयाँ दल ठुलो हुन्छ?
त्यसको मतलब नयाँ दल ठुलो रहँदैन, पुरानै दलहरू ठुला हुन्छन्, उनीहरूभन्दा कम सङ्ख्यामा नयाँ दल रहन्छ।
अब अहिलेको आवश्यकता के हो? अहिले जे परिस्थिति छ, अब तपाईँ विदेश हुनुहुन्छ, असङ्ख्य रूपमा वैदेशिक रोजगारमा नेपालीहरू छन्। ती वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन गरी अथवा विदेश जानबाट नै रोक्नका लागि अहिले चुनावी दौडमा हिँडिरहेका विभिन्न दल र विभिन्न दलका उम्मेदवारहरूले कस्तो खालको चुनावी एजेन्डा ल्याउनुपर्छ जसले गर्दा वैदेशिक रोजगार सुरक्षित पनि बन्न सकियोस् जानका लागि र सकभर जान नपरोस् र आफ्नै देशमा स्वरोजगार र रोजगारको वातावरण पनि बन्न सकोस्?
भूमिजी, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। सरकारका एजेन्डा, घोषणापत्र, अब तपाईँको चाहिँ राजनीतिक उसको माहौलमा चाहिँ गरिएका चाहिँ सम्बोधनहरूका कुराहरू त कहाँ सबै दलहरूले लागू गरेका छन् र विगतमा पनि। तर पनि आशा गरौँ अबका दलहरू सचिएर आउँछन्, सुध्रेर आउँछन्, भोलि नयाँ पुस्ताहरूले एउटा नयाँ नेपाल देख्न पाउँछन्, होइन? अब विदेश जानुमा आफै राम्रो पक्ष होइन। हामीभन्दा अर्धविकसित देशका नागरिकहरू पनि आफ्नै देशमा इन्भल्भ छन्। जस्तो हाम्रो उत्तरी छिमेकी चाइना हेरौँ, त्यो देशका नागरिकहरू चाहिँ धेरै कम मात्रामा मात्र विदेशी श्रमिकको रूपमा जान्छन्, नत्र उनीहरू बिजनेस व्यवसायको निमित्त जान्छन्। अब हाम्रो देशको अवस्था वर्षौँदेखि जिउको त्यही छ, विदेश जाने सङ्ख्या चाहिँ बढ्दो रूपमा छ। या त उसले चाहिँ अध्ययन गर्नुहोस् या त परिश्रम गर्नुहोस्, हरेक वर्ष यो सङ्ख्या बढ्दो छ। विदेश जानुमा आफैमा राम्रो होइन। सरकारले रोकाउनको निमित्त नेपालमै चाहिँ एङ्गेज गराउनुपर्छ, नेपालीलाई युवालाई यहीँ चाहिँ रोजगार दिनुपर्छ भन्ने चाहँदाखेरि नेपालमा पर्यटन र कृषिबाट त्यो सम्भव छ। त्यसको निम्ति एउटा नयाँ प्रविधि टेक्नोलोजीहरू भित्राउनु पर्यो, नयाँ आविष्कार गर्नु पर्यो। त्यसको निम्ति एउटा चाहिँ ज्ञान हुनु पर्यो, सिप हुनु पर्यो, त्योसँग सम्बन्धित व्यक्तित्वहरू रहनु पर्यो। त्यो पर्यटन र कृषिबाट पनि देशहरू समृद्धितर्फ धकेलिएका देशहरू, अगाडि बढेका देशहरू प्रशस्त छन्। एउटा डाइनामिक लिडर भएर अब पुराना पार्टीका नेताहरू अगाडि बढ्यो भने फेरि पनि नयाँ र पुरानोको समीकरणमा देश बन्न त्यत्रो धेरै समय लाग्छ जस्तो लाग्दैन भूमिजी।